तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
मतका संयोजक धर्मेन्द्र बास्तोला भर्खरै रिहा, निर्धक्क र भयरहित भई मतदान गरौँ, राष्ट्रपति भण्डारीको निर्देशन। मतदानमा भाग लिन देशभरका श्रमिकलाई उद्योग वाणिज्य महासंघको आग्रह। मौन अवधिमा खुकुरी हानाहानदेखि बम विस्फोटसम्मका घटना, आचार संहिताको गम्भीर उल्लङ्घन गरेको पाइए जरिवाना कारबाही हुने भरतपुरले सिकाएको पाठ। मतगणना स्थलमा सीसी क्यामेरा र फलामको बार। यसपालि भरतपुरको मतगणना स्थलमा निकै कडी कडाउ, मतपत्र च्यात्न नपाइने। निर्वाचनमा रेणु दाहालको हार निश्चित, निर्वाचन आयुक्त भण्डारी भन्छन् आचार संहिताको गम्भीर उल्लङ्घन पाइए निकै कडा कारबाही गर्नेछौँ। प्रधानमन्त्री देउबाको गाउँमा शेरबहादुर नै शेरबहादुर, देउबा थरका मात्रै 13 जना। कञ्चनपुरमा निर्वाचनको पूर्ण तयारी। धादिङमा नेकपा माओवादी र काङ्ग्रेसका कार्यकर्ताबीच झडप हुँदा 20 जना घाइते। भरतपुर महानगरपालिका रेणु दाहाल, विजय सुवेदी र जगन्नाथ पौडेलले यी स्थानबाट गर्दैछन् मतदान। मतदानका लागि चितवन पुगे प्रचण्ड सहित शीर्ष नेताहरू। र स्थानीय तहको निर्वाचन आउन अब एक दिन मात्र बाँकी। भोलि मतदानको दिन पानी पर्ने देशभर आज पनि सम्भावना। स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै विभिन्न ठाउँहरूमा झडप, 9 जना उम्मेद्वारको ज्यान गयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। स्थानीय तहको निर्वाचन भोलि 30 गते। स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै विभिन्न ठाउँहरूमा झडप समेत भएको छ। निर्वाचन आउन मात्र एक दिन मात्रै बाँकी छ। नेपालका शीर्ष नेताहरू देश दौडामा छन्। आफ्नो स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै विभिन्न गाली गलोचमा उत्रिएका नेताहरू यतिखेर मौन बसेका छन्। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भने चितवन भरतपुरबाट आफ्नी छोरी रेणु दाहाललाई जिताउन उनी हिजो बुधबार 4 बजे चितवन भरतपुर उत्रिसकेका छन्। तर चितवनको कडी कडाउ सुरक्षा घेरामा निकै कडाई गरिएको छ। यसपालि कुनै पनि हालतमा मतपत्र च्यात्ने र बाकस नै चोर्ने जस्ता कार्यहरू हुन नदिन निकै कडा पारिएको छ। यो विषयमा तपाईँको प्रतिक्रिया के छ, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। भोलि शुक्रबार चुनावको दिन देशका कतिपय स्थानमा पानी पर्ने भएको छ। विभिन्न क्षेत्रमा वर्षाको आकलन गरिएको छ। स्थानीय वायु र पश्चिमी वायुसँगै असानी नामक चक्रवातको असरका कारण वर्षाको आकलन गरिएको हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार पूर्वी र मध्य नेपाल केन्द्रित वर्षा हुन सक्ने भएको छ। शुक्रबार स्थानीय तह निर्वाचनका लागि मतदान हुँदैछ। महाशाखाका अनुसार आज बिहिबार दिउँसो प्रदेश 1, मधेस, बागमती, गण्डकी र लुम्बिनीका केही स्थानमा मेघगर्जन र चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली र सुदूरपश्चिमका थोरै स्थानमा पनि हल्का वर्षाको सम्भावना रहेको छ। शुक्रबार प्रदेश 1, बागमती र गण्डकीका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अन्य प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्यानसहित हल्का वर्षाको आकलन गरिएको छ। राति प्रदेश 1 का केही स्थानमा तथा बागमती र गण्डकीका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको हो। दर्शक महानुभाव, त्यसैगरी भोलि हुने स्थानीय तहको निर्वाचनका लागि राजनीतिक दलका शीर्ष नेताहरू गिरी जिल्ला चितवन पुगेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डे र रामबहादुर थापा बादल गिरी जिल्ला चितवन पुगेका हुन्। प्रचण्ड बुधबार चितवन पुगेका हुन्। उनी गिरी जिल्ला चितवन मतदानका लागि मतदानका दिनसम्म बस्ने कार्यक्रम तय भएको छ। उनले मतदान स्थल भरतपुर महानगरपालिका 14 मा रहेको नेपाल प्रहरी स्कुल शान्तिपुर रहेको बताइएको छ। सो मतदान स्थल उनी लगायत 1668 जना मतदान रहेका छन्। त्यस्तै नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले राप्ती नगरपालिका 5 स्थित भण्डाराबाट मतदान गर्दैछन्। उनले भण्डारा अस्पताल मतदान स्थलबाट मतदान गर्दैछन्।
सो स्थलबाट 3065 मतदाता रहेका छन्। त्यस्तै नेकपा एमालेका अर्का उपाध्यक्ष रामबहादुर थापा बादलले भरतपुर महानगरपालिका 10बाट मतदान गर्ने भएका छन्। उनले स्थानीय नारायणी नमुना माध्यमिक विद्यालयबाट मतदान गर्ने भएका छन्। सो मतदान स्थलमा भने 5836 मतदाता रहेका छन्। एमाले नेताद्वय पाण्डे र थापा निर्वाचनको प्रचार प्रसारमा जिल्लामा आएर बसेका थिए। त्यस्तै भरतपुर महानगरपालिका प्रमुखका उम्मेद्वार पाँच दलीय गठबन्धनको रेणु दाहालले आधारभूत विद्यालय सुन्दरी बस्ती भरतपुर महानगरपालिका 14, नेकपा एमालेको प्रमुखका उम्मेद्वार विजय सुवेदीले भरतपुर महानगरपालिका 12 स्थित मोहन माविबाट मतदान गर्दैछन्। त्यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले कृष्ण माविबाट गर्नेछन्। दर्शक महानुभाव, त्यसैगरी नवगठित नेपाल कम्युनिस्ट पार्टी नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोला रिहा भएका छन्। प्रहरीले उनलाई बिहिबार बिहान 4 बजे दाङको भालुवाङबाट पक्राउ गरेको थियो। सुर्खेत स्थित घर जाँदै गर्दा भालुवाङमा प्रहरीले पक्राउ गरेर करिब 6 घण्टा थुनामा राखेर सोधपुछ गरेर छाडेको छ। उनी घर हुँदै शुक्रबार कोहलपुर पार्टीको आन्तरिक कार्यक्रममा सहभागी हुने तय भएको थियो। चुनावको विषयलाई लिएर नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाबाट विभाजन भएर उनले केही दिन अघि मात्रै नेकपा बहुमत पार्टी घोषणा गरेका थिए। बास्तोलाले निर्वाचन बहिष्कार गर्ने रणनीति बनाएका कारण मध्यनजर गरी उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। बुधबार साँझ बुटवलमा प्रेसर कुकर बम विस्फोट भएपछि प्रहरीले थप सतर्कता अपनाएको थियो। नेकपा बहुमतका केन्द्रीय कार्यालय सदस्य हेमन्त प्रकाश ओलीले विज्ञप्ति जारी गर्दै बास्तोलालाई छाड्न दबाब दिएका थिए। उनले भनेका थिए, कञ्चन पोखराबाट प्रशिक्षण सकी बाँके स्थित घरमा जाँदै गर्दा बुटवलमा बम विस्फोट गराइनु र उहाँलाई गिरफ्तार गर्नु सुयोजित षड्यन्त्र रहेको कुरा स्पष्ट म पार्न चाहन्छु। बुटवल घटनाको जिम्मा नेकपा माओवादी केन्द्रले लिइसकेको र त्यसमा आफ्नो सहभागिता नै नरहेको नेकपा बहुमतले दावी गरेको छ। साथै चुनाव बहिष्कार गर्ने र आफूहरूको कुनै नीति नरहेको समेत उनले स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी धादिङको नीलकण्ठ नगरपालिका 6 भोर्लेमा काङ्ग्रेसका कार्यकर्ता र माओवादीका कार्यकर्ताबीच झडप हुँदा 20 जनाभन्दा बढी घाइते भएका छन्। झडपमा परी नेपाली काङ्ग्रेसका वडा अध्यक्षका उम्मेद्वार भूपेन्द्र कुमार श्रेष्ठ गम्भीर घाइते भएका छन्। उनको टाउको, दाहिने आँखा, दाँत लगायतका शरीरको विभिन्न ठाउँमा चोट लागेको प्रहरीले जनाएको छ। त्यस्तै झडपमा अन्य 20 जनाभन्दा बढी घाइते भएको प्रहरीले बताएको छ। घाइतेहरूको धादिङ अस्पतालमा उपचार भइराखेको छ। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका नेता तथा कार्यकर्ता मौन अवधिमा पनि बुधबार राति चुनावी प्रचार प्रसार गरिरहेको अवस्थामा झडप भएको स्थानीयले बताएका छन्। चुनावी प्रचारमा लागेका दुई पार्टीका कार्यकर्ताबीच जम्काभेट हुँदा झडप भएको उनको भनाइ छ। नेपाली काङ्ग्रेसले भने आफ्ना कार्यकर्तालाई माओवादी केन्द्रका कार्यकर्ताले आक्रमण गरेको खबर पाएर जाँदा उनीहरूले पुनः आक्रमण गरेको बताएका छन्। झडप भइसकेपछि नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले एकअर्कालाई दोष दिइराखेको छ। नेपाली काङ्ग्रेसले माओवादी केन्द्रका कार्यकर्तालाई आक्रमण गरेको कारण झगडा सुरु भएको माओवादीका एक कार्यकर्ताले जानकारी दिएका छन्। धादिङमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी बीच तालमेल गरिएको छ। नीलकण्ठ नगरपालिकामा मेयर नेपाली काङ्ग्रेस र उपमेयरमा माओवादी केन्द्रलाई भाग परेको छ। तर दलहरूले नीलकण्ठ नगरपालिकामा वडा नम्बर 6 मा आफ्नो उम्मेद्वार उठाएका छन्।